विश्वकै लामो मुक्तिनाथ केबल कारको निर्माण अगाडि बढ्यो। 57 अर्ब 64 करोड बढी लगानी लाग्ने। दर्शकवृन्द नमस्कार। विश्वकै लामो मुक्तिनाथ केबल कार निर्माण सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। लगानी बोर्डले विश्वकै लामो मुक्तिनाथ केबल कार बनाउन 57 अर्ब 64 करोड रुपियाँ लगानी स्वीकृत गरेको छ। बोर्डले केबल कारको विस्तृत आयोजना प्रतिवेदन DPR पनि स्वीकृत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बिहिबार सिंहदरबारमा बसेको बोर्डको 64औं बैठकबाट मुक्तिनाथको लगानी र DPR एकसाथ स्वीकृत भएको हो। यो सँगै केबल कार परियोजना अघि बढाउन मुक्तिनाथ दर्शन प्रणालीलाई बाटो खुलेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन भने स्वीकृतको प्रक्रियामा छ। बैठकबाट विकासकर्ता मुक्तिनाथ दर्शनसँग परियोजना विकास सम्झौता मस्यौदा तयारीका निम्ति वार्ता गर्न बोर्डका प्रमुख कार्यकारी अधिकृत सुनिल गेवालीको संयोजकत्वमा समिति गठन गरिएको छ। केबल कार सञ्चालनमा आएमा स्थानीय स्तरमा ठूलो मात्रामा पर्यटन र रोजगारी वृद्धि हुने अपेक्षा गरिएको छ। मुक्तिनाथले अद्यावधिक DPR 2080 पुसमा लगानी बोर्डलाई बुझाएको थियो। प्रस्तावित केबल कारको लम्बाइ 81 किलोमिटर लामो हुनेछ। मुक्तिनाथ केबल कार बने विश्वकै सबैभन्दा लामो हुनेछ। केबल कार बनाउन यसअघि 55 अर्ब 18 करोड रुपियाँ लाग्ने अनुमान थियो। काम सुरु गरेको 5 वर्षभित्र केबल कार सञ्चालन गर्ने योजना मुक्तिनाथको छ। भारतको हैदराबाद स्थित K&R engineering लिमिटेडले केबल कार परियोजना बनाउनका साथै लगानी समेत गर्नेछ। इन्जिनियरिङ, प्रोक्युमेन्ट, कन्स्ट्रक्सन कन्ट्र्याक्ट र लगानी खाकामा केबल कार परियोजना बनाउन विश्वकर्ता मुक्तिनाथ र KNR बीच 2080 असोज 17 गते प्रारम्भिक सम्झौता भएको थियो। पूर्ण लगानी सम्झौता हुन बाँकी छ। 6 महिनाभित्र AIA र DPR स्वीकृत हुने गरी KNR प्रारम्भिक सम्झौता भएको थियो। DPR र AIA स्वीकृतमा ढिला भएकाले KNR लगानी होल्ड भएको छ। त्यति बेला KNR cable car परियोजना बनाउनका साथै अपरिवर्तित मुद्रामा लगानी गर्ने विषयमा प्रारम्भिक समझदारी भएको थियो। समझदारीका अनुसार कुल रकमको 80% अर्थात् 44 अर्ब रुपियाँ KNR लगानी गर्नेछ। 2% आयोजनामा प्रभावित स्थानीय, 7% सर्वसाधारण र 11% संस्थापकको सुई पुँजी लगानी हुनेछ। EPCF मोडलबाट बनाउन लागि मुक्तिनाथ मुलुककै पहिलो ठूलो परियोजना हो। 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशय आयोजना पनि यसअघि EPCF खाकामा बनाउने तयारी थियो। सरकारको ठूलो परियोजना EPCF मोडलबाट बनाउने नयाँ वित्तीय खाका ल्याइसकेको छ। यद्यपि कार्यान्वयन हुन बाँकी छ। केबल कारमा टप टु बटन 19 स्टेसन बनाउन प्रस्ताव गरिएको छ। यी मध्ये 8 स्टेसनमा अनिवार्य ओर्लनु पर्ने व्यवस्था हुनेछ। 5 स्टेसनमा अत्यावश्यक भए मात्र ओर्लन पाइनेछ। अरू 11 स्टेसनमा बास बसेर जान पाइने कम्पनीले जनाएको छ। विकासकर्ता मुक्तिनाथका अनुसार केबल कारको पहिलो स्टेसन कास्कीको बिरेठाँटीमा बनाउने प्रस्ताव छ। दोस्रो स्टेसन घोडेपानी बिरेठाँटीदेखि घोडेपानी 13.31 किलोमिटर रहेको छ। तेस्रो तातोपानी घोडेपानी तातोपानीमा 12.73 किलोमिटर रहेको छ। चौथो लेते अर्थात् तातोपानीदेखि लेतेमा 16.44 किलोमिटर रहेको छ। पाँचौँ स्टेसन जोमसोम लेतेदेखि जोमसोमको दूरी 23.92मा रहेको छ। छैटौँ कागबेनी जोमसोमदेखि कागबेनीको दूरी 8.24 किलोमिटर रहेको छ र सातौँ स्टेसन रानीपौवा कागबेनीदेखि रानीपौवा मुक्तिनाथसम्मको 9 किलोमिटर रहेको छ। त्यसमा वार्षिक 36 लाख जनाले यात्रा गर्ने अनुमान गरिएको छ। केबल कार सञ्चालनमा 13 मेगावाट बिजुली खपत हुने जनाइएको छ। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।